स्वागत छ हजुरलाई मेरो नयाँ भिडियोमा। हेलो एन्ड नमस्ते, आयो सन्चै हुनुहुन्छ होला, म पनि ठिक अनि फाइन छु। And good morning. आज चाहिँ अलि अबेर नै भिडियो, अबेर भन्नाले नि 8 बज्न लाग्यो भिडियो सुरु गरेको। लाइन थिएन, लाइन आएको थिएन, अनि भर्खर लाइन आएको छ, त्यही भएर उहाँ बजिरह मन्दिरमा भजन चाहिँ। अब चाहिँ चार्ज गर्नुपर्छ, चार्ज छैन, कति छ भनेपछि 5% छ, 5% पनि भिडियो सुरु गर्छु भनेर क्यामेरा अफ अन के अफ भन्ने छ, अन गर्न बित्तिकै लाइन आयो कि, लक्की रहेछु कि म। अब चाहिँ चार्ज त्यो के भन्छ अरे, हिजोदेखि, हिजो कति बजे 6-7 बजे लाइन गएको, अस्सम्म लाइनै आएको थिएन कि, बल्ल लाइन आयो। मान्छेहरूको बानी देखेर त काम गर्न मन लाग्दैन, के गर्नु। फेरि गाई गोरु कराएको देख्छु, अनि बिचरा यिनले त के गरे खान् र भन्न सक्छ। अब चाहिँ घाँस काट्नु पर्ने, भोकै छन् नि त। बिहान अलिकति पराल हालिदिएको, बिहान भन्नाले नि दिउँसो अघि 12 बजीतिर पराल हालिदिएको अलिकति, त्यहाँदेखि भोकै छन् कि। यस्तो बाक्लो छ मकै, अलिअलि मकै छाँटिदिनु पऱ्यो, अलिअलि घाँस काटिदिनु पऱ्यो, हालिदिनु पऱ्यो। साँझ त उता पर बारीमा घाँस धेरै, त्यहाँ जानु पर्ला काट्दिनँ, जाँगर चल्यो भने। अहिले त यहीँ काटिदिनु पऱ्यो अलिअलि। मकैहरू यति ठुल्ठुला भइसक्यो छन्। अब यस्तो मकै राखेर काम छैन नि त, यस्तो यस्तो यस्तोवाला मकै राखेर, यस्तो मकै राखेर काम छैन, फल्ने पनि होइन। यति ठुल्ठुला मकै खान धानेवाला फाल्न लागिसक्यो कसैले। अब यस्ता यस्ता मकैहरू चाहिँ छानेर, यी यस्ता मकै अब यस्तो राखेर काम छ त। अब यस्तो यो ढलेको यिनी चाहिँ काटिदिनु पऱ्यो कि, घाँस त छैन यतामा। यस्तै यस्तै यस्तो ढलेको यिनी काम नलाग्ने यस्तो काटिदिने। अब यिनीहरू त छँदैछ, यति अग्ला अग्ला त धानेवाला फालेको, यिनी त के काम, गोरुले नै खाने हो। काटेर हाल्थ्यो कि खाउने यिनीहरूले। यिनी मकै कामै छैन, के काम, यति सानो सानो मकै काम छ त यस्तो कि यत्र यत्र अग्लो मकैमा यस्तो, त्यही भएर काटिदिएको। नास्ता बिस्कुट खान त अघि बासी भात पनि खाएको, फेरि खान मन लागेको देखेपछि के गर्ने, किन आउनु पऱ्यो है यहाँ खानालाई। देख्नु खानु मन लागिरहेको छ। मलाई एक्ज्याक्टली थाहा छैन कि अझ कति कति हो, कसैले 31 भन्छ, कसैले 32 भन्छ। अनि मेरो नन्दले भोलि त 32 भइसक्यो, मेहेन्दी लाउने होइन, हरियो चुरा लगाउने होइन भन्नुहुन्थ्यो। अनि बल्ल याद आयो कि my God, झन्डै खुट्टामा चोट लागेन। के भन्छ अरे, छ्या, एउटा पक्रेर एउटा खस्छ, एउटा पक्रेर एउटा खस्छ। त्यो हामीले मतलब माइत हुँदाखेरि क्या, हाम्रो आमाले भन्ने क्या, कालो साउनमा माटोहरू घर ल्याउनु हुँदैन भनेर हामीले असारमै माटोहरू ल्याउँथ्यौँ क्या, घर लिप्ने माटो चाहिँ। अनि त्यही भएर याद आयो मलाई, ओहो कालो साउनमा त माटो ल्याउन मिल्दैन, माटो ल्याउने भनेको त अहिले हो भनेर याद आयो। अनि फेरि मेरो देउरानीलाई सोधेको, आज कति कति हो भनेर सोधेको, सायद 31 होला, भोलि 32 होला भने। ओहो गइहाल्नुपर्छ, अरूको भरमा बस्नु हुँदैन, कसैले 31 कसैले 32 भन्छ। अनि अलि फेरि झ्याप्प अल्छी गरिरह्यो भने त फेरि माटो ल्याएन भने केले लिप्ने है। त्यही भएर चाहिँ माटो खन्न आएको। ऊ त्यो अस्ति नै हामीले खनेर त्यस्तो बनाएको थियौँ, अहिले फेरि यहाँ खन्न आएको क्या। त्यो के भन्छ अरे, कालो कालो साउनमा माटो लगेपछि राम्रो हुँदैन अरे कि, त्यही भनेको सुनेको है। अब कस्तो राम्रो नराम्रो, राम्रो हुँदैन भनेपछि सकिगएको है, कस्तो अब त्यो त थाहा भएन। हामी माइत हुँदाखेरि चाहिँ माटो लग्दैन थियो कि, हाम्रो आमाले भन्नुहुन्थ्यो कि यस्तो गर्नु हुँदैन, उस्तो गर्नु हुँदैन भनेर सिकाउनुहुन्थ्यो कि। अनि अब छोरी हुनलाई सजिलो थियो नि, यस्तो गर्नु हुँदैन उस्तो गर्नु हुँदैन भनेर सिकाउँदाखेरि पनि दिदीहरू छँदैछन् त, अनि दिदीहरूलाई भने भइहाल्छ त, अनि मलाई भन्नुपर्छ भने पछि तँलाई पनि त काम लाग्ने चिज हो र भन्नुहुन्थ्यो। मलाई त लाग्दिनँ काम भन्थेँ कि म। अहिले आएर बुझ्दैछु, त्यतिखेर राम्रोसँग सिकेको भए राम्रो हुन्थ्यो नि त। अहिले दुनियाँले हेप्ने बाटो त हुँदैन थियो। यस्तो गरिस् उस्तो गरिस्, तँलाई यही पनि गर्न आउँदैन, कस्तो बाउ आमा हो संस्कारै नसिकाउने भनेर चाहिँ जवाफ त आउँदैन थियो होला। गल्ती स्वयं मैले गरेको छु भने त मलाई भन्ने हो नि त, बाउ आमालाई घोच्ने होइन हुन त। तैपनि मान्छेहरूको चलन कस्तो हुन्छ भनेपछि सिधै बाउ आमालाई, कस्तो बाउ आमाले संस्कारै नसिकाएको, बाउ आमाले नसिकाएको छोराछोरीहरू छोरी भएपछि बुहारी भएपछि सब कुरा चाहिँ पर्फेक्ट हुनु पऱ्यो अरे, सिक्नु पऱ्यो अरे, सब कुरा जानेर आउनु पऱ्यो अरे क्या। खै उनीहरूको छोरीहरूलाई के के सिकाएर पठाउँछन्। My God, खनिँदै खनिँदैन त। माथि खन्छु कि हावा भन्छ, तल खन्दा खन्दै भन्छ नि, के भन्छ नि, हाम्रो पालामा त उस्तो थिएन, हाम्रो पालामा त उस्तो थिएन भनेर। उनीहरूको पाला जस्तै हो त। अनि हामीले त्यस्तो गरेर गरी नानी बोकी बोकी काम गरेको, नानी बोकी बोकी यस्तो गरेको गरे होला नि, म पनि मान्छु। तर उनीहरूकै पालामा हो भने त पहिलाको मान्छेहरूले के भन्छ, लङ्गोटी भिरेर हिँडेको थियो नि त। अहिले जमानामा पनि त लङ्गोटी भिरेर हिँड्नुपर्ने होइन। पहिला जमानामा गाडी मोटर थिएन, हिँड्दै सवारी गर्थे। अहिले पनि त सवारी हिँड्दै गर्नुपर्ने। समय अनुसार कुनै कुराहरू चेन्ज हुँदैन, तर कुनै कुनै कुराहरू चेन्ज हुँदै गर्छ के। छोरीलाई चाहिँ आधुनिक जमानाको जस्तो रीतिरिवाज दिने रे, अनि बुहारीलाई चाहिँ पुर्खाको रीतिरिवाज दियो भने चाहिँ हुन्छ त? कति भेदभाव गर्न सकेको हो क्या मान्छेहरूले। अनि दोष फेरि यसको आमाले केही सिकाएनछ, उसको बाउले केही सिकाएनछ भने बाउ आमालाई घोच्यो। अचम्म छ। अनि छिच्चिरो माटो खन्छु म, भरे लिएर आउने भुलेछु। ट्रङ्कमा हालेर लगाउनु पर्ने म माटो। टाउको नै झान्नु नगऱ्यो भने कस्तो दिमाग होला। भरे त ल्याउनु। एउटा रोइरहेको यहीँ सुनिरहेको रुवाको माउला थिएँ मैले, देखेर सुन्ला थिएँ, तिमीले आला भन्ने सोचेको थिएँ, असम रोइरहेको रहेछ। फेरि माटो नलिन हुने पनि त थियो। ओ करा कस्तो छ के बाबा। अस्ति छोरेको दिउँसभरि छोरा भएर मलाई छोर्नै मान्दैन क्या। फेरि पनि छोर्छु भन्ने लाग्दो एकछिन कोही जानुपर्छ, रुवाको हेर्छ। उहाँ झ्यालमा बसेर रोइरह, ऊ त्यहाँ माथि झ्यालमा बसेर त्यहाँ कस्तो गरे। ए बड्डो हेर त, आऊ आऊ आऊ, हेर त सिकाएन। हे भगवान्, खुब रोयो क्या। हे भगवान्, नगर नगर, आऊ आऊ। हेर अब छोड्छु भन्ने लाग्छ क्या अस्ति छोरेदेखि।
छोड्छु
भन्नु लाग्छ।
बाबु।
माया गरेर कि। मलाई डर लाग्छ फेरि टोक्छु कि भनेर। त्यस्तो माया, यस्तो माया हुन्छ अरे यस्तै। डर लाग्छ सानो, मैले टोक्छु भनेर। काखमा सुतेको के, यसको काखमा दौला आएर ढगले माया गर्दासम्म गरेर दुःख ओठमा। नो नो नो, यस्तो यस्तो नमुना मान्छे छ। छोरा टिकुल फाल्दैन, फाल्दैन। अब पानी ल्याउनु जानुपर्छ, खाना बनाउनु पर्छ। हस्, हुन्छ हुन्छ हुन्छ, म काम गर्छु, हुन्छ। कति धेरै थुक्दै मुखमा। किन हानेको त फेरि? किन हानेको मलाई?
यस्तो यस्तो नमुना मान्छे कोही देखा? टोक्छ, थुक्रिन्छ मुखमा, यस्तो हान्छ, यस्तो उल्टै सुल्टै गरेर कन्छ। यसले बिगार्छ कि मलाई, त्यही भएर हो म मेकअप गर्न टाँगा नराख्ने। यसले बिगार्छ मलाई, यसले। यसले आयो फेरि टाँसिन। देख, यो टाँसिन आएको। मामा, मामा रे। हेर न लुछेको। किन लुछेको फेरि? हँ? किन लुछेको मलाई यसरी? हँ? किन यस्तो छ कि यो? यो बिग्रेको छ कि यो? बिग्रेको छ, बिग्रेको छ यो। यस्तो अलिक खसिन्छ है सानो। झर्न लागेर। देखा। अब कहाँ जानेको सवारी हुन ला फेरि? कहाँ जाने हो? ऊ, ऊ, हो। कहाँ जाने हो? हँ? कहाँ? त्यो कपडा पक्रेर हिँड्ने। किन यस्तो छ? अब चाहिँ बेलुका भइसक्यो, पानी सानी ल्याउने, खानासाना बनाउनु पर्छ। अब चाहिँ लोटिन्छ है फेरि। पुटुपुट्याङ पुटुपुट्याङ काम गर्छिन् र त लोट्छिन् फेरि। ओके, आजको भिडियो चाहिँ यति नै। सबैजनाले यसको हरकत देख न सानो। ओके गाइस, आजको भिडियो चाहिँ यति नै। सबैजनाले लाइक, कमेन्ट, सेयर गरिदिनु होला भन्दै त, सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला। Next day, next vlog. Bye bye भन्दा, bye bye, bye bye, bye bye रे यसको बाई बाई।